प्रकाशसँग मेरो भेट भएको ठ्याक्कै यो सेप्टेम्बर महिनामा 45 वर्ष पुगेछ। अचम्मै लाग्छ है, 1979मा खारकोटमा भेट भएको र कुन बेला भेट भएको र डाक्टर प्रकाशले कस्तो लुगा लगाएको थियो भन्ने पनि अहिलेसम्म मलाई याद छ। किन याद छ चाहिँ त्यो चाहिँ मलाई थाहा छैन होइन। र त्यो बेलादेखि अहिलेसम्मको डाक्टर प्रकाशको मेटामर्फोसिस, झुस्ले किराबाट पुतली बन्ने जुन प्रक्रिया छ, त्यसमा हामी साथीहरूले देखिरहेका छौँ, भोगिरहेका छौँ, उनीसँग थुप्रै कुरामा सल्लाह पनि लिइरहेका छौँ। र यो डाक्टर प्रकाशको यो कृति पढ्दाखेरि मलाई एउटा के लाग्यो भने यसमा यो किताब प्रत्येक स्वास्थ्यकर्मीको, चाहे डाक्टर होस्, चाहे नर्स होस्, चाहे अयव होस्, चाहे अनमी होस्, सबैको हातमा पुग्नुपर्छ, हरेक हेल्थ पोस्टमा पुग्नुपर्छ र हरेक स्वास्थ्य विज्ञान जान्ने मान्छेहरू मात्रै होइन, तपाईँ हामीहरू जस्ता साथीहरू जो अरू जो स्वास्थ्य विज्ञान होइन इन्जिनियर छन् अथवा वकिल छन्, सबैको हातमा पुग्नुपर्छ। किनभने यसले चाहिँ इन्फर्मेसन त आजकलको जमानामा सबै ठाउँमा पाइन्छ, आजकल एआईको जमानामा, तर त्यो इन्फर्मेसनलाई चाहिँ एकदमै आफ्नो अनुभवले खारेर त्यसपछि त्यसलाई एकदम मिठो बनाएर प्लस अब चाहिँ हामीले जिन्दगीमा कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा जुन प्रकारले डाक्टर प्रकाशले आफ्ना लेखहरूलाई राखेर अनि त्यो लेखहरूमा चाहिँ कस्तो कस्तो किसिमको उद्धरणहरू गरिएको छ, कहाँ कहाँबाट लिएको त्यो लेखहरू हो भन्ने कुरालाई पनि राखेको र त्यो अनुसार प्रकाशन गरेको हुनाले यो किताबको महत्त्व चाहिँ एकदम धेरै छ। यसमा मैले केही कुराहरू जुन कुराहरू भन्छु भन्ने विचार राखेँ, डाक्टर प्रकाशले अघि नै भनिसकेका हुनाले अन्य कुराहरूलाई राख्छु। आएर ऋतु कहिले सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन भनेर हामी स्कुलमा कविताहरू पढ्छौँ होइन। अर्थात् मान्छेको मन, मान्छे एउटा मान्छे हुन्छ, त्यसपछि ठुलो हुँदै जान्छ, त्यसपछि छोरा छोरी हुन्छन् भिन्दै हुन्छ, प्रेमी प्रेमिका हुन्छ भिन्दै हुन्छ, कतिजना हजारौँजनाको माया चाहिँ यो सानो एक मुठी मुटुमा अटाउँछ। र यो मुटु चाहिँ कस्तो हुन्छ भन्ने कुरामा डाक्टर प्रकाशले किताबमा एकदमै राम्रोसँग वैज्ञानिक रूपमा प्रस्तुत गरिएको छ। र सबभन्दा दुईटा तिनवटा मुख्य कुरा यसमा मलाई महत्त्वपूर्ण कुरा लागेको, एउटा यो मुटु रोग, यो किताब पढेपछि डाक्टर प्रकाश मुटु रोग विज्ञ होइन, मुटु स्वास्थ्य विज्ञ भनेर चाहिँ अब उनलाई पदवी दिएको हुन्छ। किनभने उनले चाहिँ मुटु रोगै नलागोस् भनेर जुन प्रकारको काम गरिरहेका छन्, जसरी बालबालिकाहरूको मुटुमा समस्या नपरोस् भनेर काम गरिरहेका छन्, लेखेका मात्र होइन त्यसलाई व्यवहारिक रूपमा गरिरहेका छन्, त्यसले गर्दाखेरि उनी मुटु स्वास्थ्य विज्ञ भनेर भनिन्छ, जनस्वास्थ्य विज्ञ भनेर जस्तो। र उनी मुटु रोग मात्रै विज्ञ होइन, जनस्वास्थ्य विज्ञ पनि हुन् भन्ने कुरा यो किताबबाट पनि थाहा पाइन्छ। र सबभन्दा यो किताब पढ्दाखेरि के देखियो भने महिलाहरूको मुटु पुरुषहरूको मुटुभन्दा अलि भिन्नै प्रकारले हुन्छ भन्ने जुन एउटा उनले लेखेका छन्, त्यसबाट चाहिँ के मान्छेहरू जो चाहिँ डाक्टरहरू हो, स्वास्थ्यकर्मी, उनीहरूलाई पनि अलिक ए हो त नि रहेछ भन्ने किसिमको लाग्न सक्छ, लाग्छ होइन। किनभने मुटु रोगको समस्या पर्दाखेरि, हार्ट एट्याक हुँदाखेरि महिलाहरूलाई चाहिँ हाम्रो बायाँतिर होइन पेटमा दुखेको जस्तो हुन्छ र त्यो चाहिँ कतिपय अवस्थामा चाहिँ त्यो क्या त्यो थाहा छुट्याउन नसकेर ए पेट दुखेको होला भनेर एन्टासिडहरू दिने समस्याहरू पनि परेको छ भनेर यहाँ लेखेका छन्। त्यो एकदमै एउटा राम्रो विषय लाग्यो। र अनि अर्को कुरा जुन रिमेटिक हार्ट डिजिजको बारेमा डाक्टर प्रकाशले काम गरिराख्नु भएको थियो, त्यसमा त केही भन्नै पर्दैन। अनि अर्को कुरा एकदमै यसमा महत्त्वपूर्ण कुरा, आफ्नो यत्रो वर्षको झन् झन्डै 38 देखि 40 वर्षको अनुभवमा डाक्टर प्रकाशले अब चाहिँ खालि ज्ञानको कुरा मात्र होइन, यसलाई हाम्रो वैदिक संस्कृतिसँग जोडेर विजडम, विज्ञानलाई बुद्धिमत्ता र बुद्धिमत्ता सँगसँगै वैदिक संस्कृतिसँग जोडेर जुन प्रकारले यो कसरी मुटु रोगलाई चाहिँ मुटुका समस्याहरू कम पार्न सकिन्छ भनेर यसमा लेखिएको छ। त्यो अर्को एउटा किताबको अर्को एकदम ठुलो विशेषता हो। अनि सबभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जीवनशैलीले मुटुमा कसरी इम्प्याक्ट पार्छ, कसरी असर पार्छ भन्ने कुरा गर्दाखेरि योगका कुरादेखि लिएर पोषणका कुराहरू जुन चाहिँ अहिले एकदमै महत्त्वपूर्ण र अहिलेको जेनजी पुस्ताले सबभन्दा बढी समस्या परेका कुराहरू, यो पोषणका कुराहरू, पोषणको बारेमा जानकारी भएर पनि त्यो कुराहरूलाई चाहिँ आफ्नो जिन्दगीमा राम्रोसँग इम्प्लिमेन्ट गर्न नसक्दाखेरि कसरी उनीहरू चाहिँ त्यो सानै उमेरमा 20, 25, 30, 35 वर्षको उमेरमा चाहिँ समस्या पर्छ भन्ने यो किताबमा देखाएको छ। र मलाई के लाग्छ भने हामीहरू डाक्टरको हामीले पढ्दाखेरि चाहिँ जुन समस्याहरू 50-60 वर्षमा हुन्थ्यो त्यो समस्याहरू चाहिँ अहिले जवान भइरहेका छन्। अर्थात् जवानी अवस्थामै समस्या परेर अस्पतालमा आउँदाखेरि जेनजी पुस्ता जसको हातमा यो देशको भविष्य छ, उनीहरूले चाहिँ कसरी काम गर्ला त? र विशेष गरी अहिले यो ब्लड प्रेसरको बारेमा डाक्टर प्रकाशको कुरा सुन्दाखेरि के लाग्यो भने यो किसिमका कुरा।
त स्कुलको पाठ्यक्रमहरूमा हुनुपर्छ, अथवा पाठ्यक्रममै नभए पनि हरेक स्कुलमा चाहिँ यस्तो यस्तो किसिमको बारेमा चाहिँ जान्नुपर्छ। विद्यार्थीहरूलाई 18-19 वर्षका विद्यार्थीहरूलाई किशोर अवस्थादेखि नै सिकाउनुपर्छ भन्ने किसिमको मलाई लागेको छ। र डाक्टर प्रकाशले एक अर्थमा मेरो जनस्वास्थ्य विज्ञतामा विशेष गरी महिला स्वास्थ्यको बारेमा कुराकानी गर्दाखेरि डाक्टर प्रकाशले आजभन्दा 20 वर्ष अगाडि भनेको एउटा कुरा सम्झन्छु जुन यहाँ पनि छ। तपाईँ जहिले पनि महिला स्वास्थ्य, महिला स्वास्थ्य, महिला मृत्युदरको मात्रै कुरा गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ कतिजना महिलाहरू चाहिँ रिउमेटिक हार्ट डिजिज भएर डायग्नोसिसै नभएर त्यो बेलामा मर्छन्? मेरो लागि एउटा आँखा खुल्या जस्तै भएको थियो कि। अनि त्यसै कारणले गर्दाखेरि आजकल हरेक गर्भवती महिलाहरूलाई विशेष गरी गाउँघरमा जाँदाखेरि मैले तपाईँलाई त कुनै किसिमको मुटुको समस्या त छैन भनेर जहिले पनि सोध्ने गर्छु। र त्यसको कारण चाहिँ डाक्टर प्रकाशका यी शब्दहरू त्यो बेला सुन्दाखेरि अलिक अमिलो लागेको थियो, तर वास्तवमै त्यसले कति महिलाहरूको स्वास्थ्यमा इम्प्याक्ट पर्दो रहेछ भन्ने कुरा अहिले विभिन्न ठाउँहरूबाट बुझिरहेको छ। अर्को कुरा यसमा डाक्टर प्रकाशले भन्नुभएको एउटा हाम्रो दैनिक जीवनमा हुने के खाने के नखाने, नुन कुन राम्रो, चिनी कति खाने चिनी कति नखाने भन्ने कुरामा पनि एकदम यो मान्छे व्यवहारिक रूपमा लेखिएको छ। त्यो एउटा एकदम सुन्दर पक्ष हो। र अर्को कुरा अमिताभ बच्चनले बिकानेरी भुजियाको विभिन्न टाइम टाइममा उनले चाहिँ विज्ञापन गर्छन् मलाई र गर्छन्। र मलाई के लाग्छ भने उनी आफूले चाहिँ कहिले पनि खाँदैन, उनी आफू स्वास्थ्यकर कुरा खान्छन्, तर उनले अरूलाई चाहिँ बिकानेरी भुजिया खाऊ, 7 दिनै खाऊ भनेर भन्छन् होइन। त्यो विज्ञापनको गलत प्रभावले गर्दाखेरि एकजना डाक्टर प्रकाशको एकजना महिला जो महिला समस्या परेर उपचार गरेर गङ्गा लगेर ठिक्क भइसकेकी महिला कोरोनाको बेलामा मजासँग बिकानेरी भुजिया लपालप खाएर फेरि पुरा त्यो प्रब्लम परेर अस्पतालमा जानुपर्ने घटनालाई चाहिँ उनले एकदम राम्रोसँग लेखेका छन् होइन। त्यो एउटा रमाइलो पक्ष हो। अनि अर्को पक्ष चाहिँ डाक्टर प्रकाशले मोटोपनको बारेमा थुप्रै कुराहरू यहाँ लेखेको छ, यो लेखिएको छ यहाँ। र अर्को एउटा त्यहाँ लौका कि फर्सी भनेर भन्दाखेरि पहिला चाहिँ डाक्टर प्रकाश लौका जस्तो रे स्टुडेन्ट लाइफमा, र हामीले पनि हेरेको हो। अब अहिले बिस्तारै उमेर ढल्किँदै जाँदा 60-65 वर्ष भइसकेपछि फर्सी जस्तै भएको छु होइन। त्यो फर्सी जस्तै भएको कुरालाई चाहिँ म आफैले आफैलाई व्यङ्ग गर्न सक्नु पनि त्यो एउटा लेखकको एउटा ठुलो साहस हो, किनभने त्यो गर्न सबैले सक्दैन। म पहिला त्यस्तो थिएँ, अहिले फर्सी जस्तो भएको छु, अब यो फर्सी जस्तो योभन्दा बढी नबढौँ भनेर के के गर्नुपर्छ भनेर जुन डाक्टर प्रकाशले अरूलाई सल्लाह दिएका छन् त्यो सल्लाह आफूमा पनि लागू गरेको छ अहिले मैले देखेको छु होइन, किनभने धेरै अगाडिदेखि हामीले भनिरहेको कुरा हो। र अनि अर्को महत्त्वपूर्ण कुरा जुन जनस्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण कुरा रक्सी र चुरोटसँगको सम्बन्ध एकदम धेरै बारम्बार आइराखिन्छ, डाक्टरहरूले भनिराख्छन्, तर जेनजी पुस्ताले यो कुरालाई यति धेरै ध्यान दिएको देखिँदैन। जेनजी पुस्तामा चाहिँ विशेष गरी अब अहिले त केटीहरूमा पनि पहिला पहिला किशोर केटीहरूले रक्सी खाँदैन थियो, अहिले चाहिँ केटीहरूले रक्सी खानु एकदमै सामान्य मानिन थालेको छ होइन। र त्यसले गर्दाखेरि त्यो महिलाहरूलाई रक्सी खाँदाखेरि पुरुषहरूलाई भन्दा उनीहरूलाई बढी समस्या पर्छ। उनीहरूको प्रजनन स्वास्थ्यमा मात्र होइन, उनीहरूको कलेजोमा मात्र होइन, उनीहरूको मुटुमा पनि एकदम बढी समस्या पर्छ। त्यसै कारणले गर्दाखेरि र विशेष गरी महिलाहरूको रजोनिवृत्ति भइसकेपछि अथवा 45-50 वर्ष भइसकेपछि जुन हुन सक्ने समस्याहरू छ त्यस्तोमा चाहिँ यस्तो रक्सी र अस्वस्थ जीवनशैलीले असाध्यै नराम्रो इम्प्याक्ट पार्छ भनेर डाक्टर प्रकाशले यहाँ चाहिँ एकदमै राम्रोसँग लेखेको हुनाले यो किताब चाहिँ मैले प्रत्येक महिलाहरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेर भन्छु। र अन्तमा यो जुन ब्लड प्रेसरका कुराहरू जुन हाम्रो हरेक घरमा अहिले हरेक घरमा 50 वर्ष पुगेपछि ब्लड प्रेसरको मान्छे नहुने त कोही पनि छैन होला सायद होइन। त्यो समस्यालाई किन चाहिँ यति बारेमा कुराकानी गर्नु पर्यो भन्दाखेरि दुईटा घटना एकदम जो नजिकका साथीहरू जसलाई कुनै समस्या नै थिएन उनीहरू ब्लड प्रेसर जाँच्न आउँदाखेरि एकदम धेरै भएको देखेर ल यसलाई त उपचार गर्नु पर्यो भन्दाखेरि त त्यो ब्लड प्रेसर जाँच्दाखेरि त दुइटै किडनी नै फेल भइसकेको रहेछ। भनेपछि त्यसले पनि डाक्टर प्रकाशलाई सायद अलिकता यसको बारेमा बोल्नुपर्छ भन्ने किसिमको जागरुकता बढाएर हाम्रा कतिपय साथीहरू हामीले हाम्रो कलेजमा पढ्ने साथीहरू हामीले नै ब्लड प्रेसरको कारणले गर्दाखेरि 3-4 जना साथीहरू गुमाउनु परेको छ। त्यसै कारणले गर्दाखेरि ब्लड प्रेसर नहोस् भनेर स्वस्थ जीवनशैली, योगासन, व्यायाम, जङ्क फुड पत्रुन खाने नखाने, रक्सी र चुरोटको चाहिँ सेवन नगर्ने। र यहाँ डाक्टर प्रकाश एउटा कुरा त्यहाँ लेखाएको छ, के लेखिएको छ भने डाक्टर प्रकाशबाट रक्सी र चुरोट खानु, रक्सी खानुहोस्, अब धेरै खानुभयो भने भगवान्को भरोसा हुन्छ, भगवान्लाई भजन गर्न सकिन्छ लेखिएको छ। भनेपछि त्यसको अर्थ चाहिँ व्यङ्ग्यात्मक रूपमा लेख्यो, किनभने सकेसम्म खाँदै नखानु, खानै परे पनि एकदम मात्रा मिलाएर खानु अर्थात् कम कम खानु भन्ने किसिमको जुन कुरा छ। अब त्यसमा धेरै डिबेट हुनसक्छ, धेरै स्कुल अफ थट्सहरू हुन्छ। कसैले चाहिँ खाँदै नखानु भन्छ, कसैले अलिअलि खानु भन्छ, कसैले चाहिँ सत्यमोहन जोशीको उदाहरण दिएर राति राति अलिअलि रक्सी खाएर सत्यमोहन जोशी 101 वर्ष बाँच्या हुन् भन्ने किसिमको कुराहरू पनि भनिएको छ होइन। तर जे भए पनि।